है।
अँ
दिलीप भाइलाई सबले टिकटकमा, फेसबुकमा,
खेलाडी हुनुहुन्छ भने पनि भन्न चाहन्छु।
अँ
युट्युबमा के के छ दिलीप भाइको सबमा लाइक, कमेन्ट, सेयर। भुवन पाण्डेलाई जतिको माया दिलीप बोहरालाई पनि अब आउनु पर्यो। हस्, धन्यवाद।
अँ अँ
खुट्टाले के खुट्टाले खेला खेला लगाएर आफ्नो साथीलाई पास गरेर त्यहाँदेखि बल्ल अनि गोल हान्ने हो।
ए यस्तरी पो हान्छन् गोल। कसले जित्ला त?
लास्टमा पलान्टीमा गोल जित्छ त्यही हो।
अब अरू पनि हेर्दै जानु होला। भर्खर त गेम स्टार्ट हुन लागेको छ,
सञ्चालन हुने सङ्केत देखिरहेका छ।
एकदम रमाइलो भइरहेको छ। हेर्न सक्नुहुन्छ गेम चाहिँ। अब यहाँ चाहिँ त्रिवेणी स्कुल र सिटी लोहरे बोर्डिङ स्कुलको पनि आइसकेका छन्, हेर्न सक्नुहुन्छ।
अब दैलेख र लगानीको पक्ष
यता चाहिँ हाम्रो बोर्डिङ स्कुल र यता त्रिवेणी सङ्गम हेर्न सक्नुहुन्छ। सबै एकदम रमाइलो छ, हेर्न सक्नुहुन्छ, एकदम हेर्न सक्नुहुन्छ।
दुईटै खेलाडीहरू बीच फिल्डको ठिक ग्राउन्डमा गएर उभिसक्नु भएको छ।
अब यहाँ हाम्रो यहाँ राष्ट्रिय गान सायद सुरु हुनसक्छ, हेर्न सक्नुहुन्छ,
अब हामीले केही क्षणमा राष्ट्रिय गान
हेर्न सक्नुहुन्छ। अब त एकछिनमा चाहिँ अब राष्ट्रिय गान सुरु हुन्छ, हेर्न सक्नुहुन्छ,
नानीहरूले यस फाइनल क्याम्पमा राष्ट्रिय गान गराएर अगाडि
हेर्न सक्नुहुन्छ। राष्ट्रिय गान पनि सुरु हुन लागेको छ, एकदम रमाइलो भइरहेको छ एकदम।
अगाडि बढाउनेछौँ।
यता चाहिँ भ्यू पनि एकदम दामी छ। प्याराफिल्डमा मान्छेको भिडभाड एकदम धेरै नै छ, हेर्न सक्नुहुन्छ। ट्रफी पनि छ यता, हेर्न सक्नुहुन्छ। डाँडा काँडा हेर्न सक्नुहुन्छ यता, एकदम एकदम रमाइलो भइरहेको छ। खोला नाला पनि एकदम हेर्न सक्नुहुन्छ।
अब हामीलाई सङ्केत
आज फाइनल र लास्ट हेर्न सक्नुहुन्छ।
हेर्दै जाउँ। यो बजेटासे दुई ब्याच भएको यस खेलमा हाम्रो क्लब आयोजक टिमबाट गोल क्लब दैलेखले हानेको बल आयोजकको टिमको पोस्टबाट बाहिर निक्लेको छ। अङ्केश केसी एवं खेलाडीहरू आफ्नो प्रदर्शन दक्षताका साथ अगाडि बढाइरहनु भएको छ। यसमा झनै गोल हुने अङ्केशले राम्रो पास दिएर अगाडि बढेको छ। आहा, कति राम्रो पास। अब गोल तर घरि घरि आउँदैन। कति
रेखा जाऊ न, ए बाहिर जाऊ न, रेफ्री बाहिर बस न।
धेरै चुप्राका दर्शकहरूले हाम्रो आयोजक टिम चुप्राले जितोस् भन्ने कामनासहित दैलेखका टिम दैलेखका दर्शकहरूले फेरि दैलेख पवन स्मृति फाउन्डेसन दैलेखले जितोस् भन्ने कामना गर्दै यस डन्डापेरी घाटमा पनि यस मञ्चमा दिएर बसेर यस प्रतियोगितालाई सम्पन्न गराउन लागि यहाँ मनोरञ्जन दिन लागि
मेडिकल टिमको पाउच।
नाम राख है केटा
आयोजकका खेलाडी अलि फिल्डमा गम्भीर घाइते हुनुभएको छ। उहाँको उपचार स्वास्थ्य कर्मी
कसले जित्ला त?
खै अब कति कति गेम भएछ?
0-0।
0-0।
कसले जित्ला त?
लास्टमा पलान्टीमा गोल जित्छ त्यही हो। त्यहाँ लास्टमा फाइनल।
कसले जित्ला जस्तो छ हजुरलाई?
गोल बराबर
यता हेरेर भन्नु न।
गोल कसैले हान्नु नसकेपछि उयो पलान्टीमा लास्टमा फाइनल हुन्छ त्यही हो।
पेनाल्टीमा हानिदिन्छन् सबैले।
त्यही हो, पलान्टीमा लास्टमा फाइनल हो।
ए तपाईँलाई यसो सङ्ख्या कसले जित्ला? चुप्राले जित्ला कि?
खै अब दुइटा बराबर छ छन् त अब खेल अनुसारमा
ए त्यसो पेनाल्टीमा अब हुन्छ होइन?
अब लास्टमा फाइनल पलान्टीमा
पेनाल्टीमा कसले हान्छ त अनि?
प्रहार गर्नुभएको छ।
चुप्राले हान्ला कि कसले?
पवन स्मृति फाउन्डेसनका खेलाडी
एउटा पनि हान्न सक्छ, अरूले पनि हान्न सकिन्छ त्यही हो।
त्यही त दैलेखले नै हान्न सक्यो होइन?
खेलाडी
खेलको र ढेलको भर नआउनु आज।
त्यो हानेछ यार,
ए त्यो
हाने
कुकुरमा पल्टियो त्यो त।
फेरि बल्यो, फेरि बल्यो।
बल आइरहनु भएको छ। आहा, मिठो प्रहार तर के गर्नु, पोस्ट अलिक अल्को भइदिएको भए सायद गोलै हुन्थ्यो कि, तर पोस्ट छोटो र होचो भएको कारणले गर्दाखेरि गोल हुन सकेन।
खुट्टाले झुकाएर त्यहाँबाट पास दिएर त्यहाँबाट स्वाट्ट हान्ने हो।
कस्तो यहाँनिर आज?
खुट्टाले के खुट्टाले खेला खेला लगाएर आफ्नो साथीलाई पास गरेर त्यहाँबाट बल्ल अनि गोल हान्ने हो।
यस्तरी पो हान्छन् गोल, बाजेले भने जसरी हान्नु पऱ्यो है त गोल। खेलाडीहरू कहाँ कहाँ बस्नुपर्छ?
दुईवटा एउटा किपर हुन्छ, दुईवटा रेफ्री ऊ हुन्छ, बिचमा के अरे यता उता बस्ने, अरू अरू लगाउनु जानु, दुईजना अगाडि बस्नुपर्छ।
यस बोइज युनियन चुनेश्वर गाउँपालिका वार्ड नम्बर 1 सञ्चालित
हो त्यस्तो गरेर पनि हुन्छ होइन अङ्कल?
अब गोल पास गरेर नि त बल्ल गोल हान्ने।
यस फुटसल प्रतियोगितामा
त्यही त।
प्रथम हुनको लागि बोइज युनियन क्लबका आयोजक युनिट र पवन स्मृति फाउन्डेसन दैलेखका खेलाडीबीच आफ्नो कला र प्रतिभालाई यस त्रिसा मावि चुप्राको प्राङ्गणमा राम्रो साथ अगाडि बढाउँदै खेलिरहनु भएको छ। दुवै टिमलाई जितको अग्रिम शुभकामना दिन चाहन्छौँ। पोस्टमा हालिदिनु अनुरोध छ।
गाइस हेर्न सक्नुहुन्छ अब चाहिँ हामी यहाँनिर अब प्याराफिटमा जान्छौँ।
पोस्टमा सन्देश
ठ्याक्क प्याराफिटमा गएर हेर्छौँ। त्यहाँ प्याराफिटमा दैलेको सही छ। ल ल आउँछ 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 पछि हाफ टाइम पछिको भ्यू नदेखिनु, अब देखिनु भयो त। आ ल
आयोजक विरुद्ध एकछिन सिट्टी भइसकेको छ, चोट लागिसकेको छ। आयोजक टिमका रक्षक गोलकिपरलाई एकछिन स्वास्थ्य कर्मी कहाँ हुनुहुन्छ त्यहाँ हेर्नु पर्यो। एकछिन टाउकोमा चोट लागेको जस्तो मैले पोस्टमा गोल हुन थालेको थियो, तर गोल रक्षकले आफ्नो चोट लाग्दा बावजुद पनि गोलबाट बच्न सफल गराउनुभयो, आफ्नो टिमलाई गोल लाग्छ भनेर बताउनुभयो। तर अहिलेसम्म कुनै पनि गोल दुवै टिमबाट गोल हुन सकेको छैन। दुवै टिमका दमदार प्रस्तुति हामीले यहाँ देख्न पाएका छौँ। यस बोइज युनिट क्लबद्वारा सञ्चालन आयोजक भव्यता र सभ्यताका साथ अगाडि बढाइरहनु भएको छ।
अर्कोले निकालिदियो यार, भित्र छिर्यो
दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। मिठो प्रहार गर्नुभएको थियो, तर पोस्टभन्दा धेरै माथिबाट अहिलेसम्म गोल हुन सकेको छैन। आयोजक टिमले हानेको गोल प्रहार बल
लाग्ला है अलि।
रेफ्रीले के भन्नुहुन्छ त्यही अनुसार हिँड्नु होला। रेफ्रीको डिसिजनमा अन्तिम डिसिजन हुनेवाला छ यहाँ। तपाईँहरू जो जति बोले पनि केही हुनेवाला छैन, त्यसैले रेफ्रीले जे डिसिजन दिन्छ त्यही हुनेछ।
पाण्डे भइरह नि भिडियो।
ल ल गेम सुरु भइसकेको छ।
केबाट गरा
त्यही भएर मैले भन्छु तलतिर मञ्च बसेका सम्पूर्ण दर्शकहरू तल माथि मञ्चमा आएर बसिदिनु अनुरोध गर्छु।
टिक्नु टिक्नु हामी भुवन पाण्डे दाई
पछि त्यहाँ भव्यता साथ केही भएमा राम्रो प्रहार गर्नुभएको थियो
ल दिलीप भाइ आज फेरि भेटिसक्यो।
अगाडि हाल्ने हो ट्याक्क, अगाडि हाल्ने हो
आयोजक टिमका खेलाडी जर्सी नम्बर 10।
क्या। सिप
वाउ,
दुवै टिम एकदम ज्ञानी भएर खेल्नु होला।
एकदम बराबरमा छ है। पेनाल्टी पर्छ जस्तो छ, हेर्न सक्नुहुन्छ।
पर्न सक्छ होइन, परिहाल्यो। अब
बराबर छन् दुवै टिम। अब हेरौँ
केही भन्न चाहनुहुन्छ भन्ने हुँदैन,
हानेको बल
तपाईँले
कडा खेलिराख्नु भएको छ।
आयोजकको पोस्टबाट
दुवै टिमले एकदम
चाहनुहुन्छ भन्ने हुँदैन
बाहिर निक्लिएको छ।
बवाल बवाल छ।
हुन्छ
गोल हुन सकेको थियो तर
कोचलाई बोलाइने
नाइ
भाग्यवश गोल हुन सकेन।
के? यस, ओके।
ल भन्नुहोस्, केही भनिदिनुहोस् न त।
ल,
के जाओस् त रिसाएको
हाम्रो चुप्रामा आयोजना भएको गेममा चाहिँ उपस्थित हुनुहुने दर्शकहरू, हेर्नुहुने महानुभावहरू सम्पूर्णलाई नमस्ते, welcome. And हाम्रो दिलीप भाइको युट्युब च्यानललाई चाहिँ लाइक, सब्सक्राइब एन्ड सेयर
किन
सेयर गरिदिनु टिकटकलाई चाहिँ।
सबैजनाले गरिदिनु होला। हस्, thank you.
अनि बेल आइकन पनि त्यसलाई ट्याङ्ग बजाइदिनु होला।
Thank you.
मलम मात्र सरेको
यस्तो।
फाउन्डेसन 1 छ भने अनि आयोजक टिम 0, 1 को विरुद्ध 0। भाइहरू माथि आएर टिमको टिम म्यानेजर गर्छु माथि बसिदिनु।
फल छ यहाँ।
एकछिन एकछिन अहिले गेम समाप्त भइसक्यो। अहिले त डिस्टर्ब हुन्छ, नबजाइदिनु कृपया गर्नुहुन्छ। अहिले एकछिन गेम समाप्त भइसकेपछि एकछिन गेम समाप्त हुन दिनुहोस्।
हाल्नु भने ल रे आज त्यो सन्देश रेफ्री भएर क्या।
त्यसै गरी इन्द्रबहादुर पराजुली
यो त्यो शिवखुट्टे दाइलाई दिएछ, शिवखुट्टे दाइलाई दिएछ।
कृपया स्टेजमा आइदिन अनुरोध अब
गराउँछु। सम्पूर्ण विजेता उपविजेता लगायत सम्पूर्ण सहयोगीदाता।
हाम्रो अध्यक्ष, गाउँपालिकाको अध्यक्ष प्रहरी।
आयोजक चुप्रा बोइज युनियन चुप्रा दोस्रो भएको छ। अब भने हाम्रो समापन कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ।
Comment, share.
यसै गरी सुफल गौतम, अङ्कुश केसी, अनिस खड्का, सुभाष राणा, परवीन मगर, रविन आचार्य, राजेन्द्र राउत, भूपेन्द्र राउत। बेस्ट गोल स्कोरमा भरत नागलजीलाई प्रमाणपत्र सहित हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो एक नम्बर वडा अध्यक्षज्यू आइदिनु होला। हजुरमा यो फेरि यसमा
आयो आयो।
यसै गरी बेस्ट खेलाडी लिगिदिनका चेतन केसी, विवेक गागा मगर, विवेक गोविन्द मगर, सुजन महतारा, विनोद अधिकारी, नवीन साउद,
विनोद
सुदीप गुरुङ, पूनम श्रेष्ठ,
चेन्ज भयो होला, त्यहाँ उ गर्नु है, बस्ने नाम हेरेर है, नाम गरेर आफ्नो टिमको
नवीन ओली,
आफ्नो नाम गरेर त्यो प्रमाणपत्र छ, नाम हेरेर उ गर्ने उ भयो।
समात्दैन, समात्नु त। चुप्रादेखि बेस्ट प्लेयर, चुप्रादेखि बेस्ट प्लेयर पर्नु दाइ, बेस्ट प्लेयर खै गोलकिपरको देखाउँ न, देखाउँ न यता। आमा।
भलक। यसै गरी नगद पनि हस्तान्तरण गरिदिनु होला। कप नगद पुगिदिनु हुनका लागि टिम कोच निगम रावलजीलाई अगाडि आइदिन अनुरोध गरे भनेपछि हस्तान्तरण गरिदिनु हुनका लागि पालिका अध्यक्ष सुन्दर कुमार केसीज्यूलाई अनुरोध गरे। ताली बजाइदिनु होला सबैले, ताली। नगद म्यानेजरलाई झलक थापाजीलाई हस्तान्तरण गरिदिनु हुनका लागि अनुरोध गरेर ताली बजाइदिनु होला। यो प्रथम कप हासिल भएको छ सबैजनाले।